Hello everyone, welcome back to पढ्न बसौँ युट्युब च्यानल। हामी ट्याक्सेसन इन नेपालकै सोल्युसनहरू हैन, क्वेसन सेटबाट चाहिँ सोल्युसनहरू गरिरहेछौँ र आज चाहिँ हामी क्वेसन नम्बर 13 जुन चाहिँ 2081 मा सोधेको छ, 2081 मा सोधेको क्वेसन नम्बर 13 को भ्याटको क्वेसन। यो भ्याटको क्वेसन चाहिँ हाम्रो 2075 देखि 2081 सम्म हरेक वर्ष 5 मार्क्समा चाहिँ यो च्याप्टरबाट चाहिँ क्वेसन सोधिँदै गरेको छ, सोधिने गरेको छ। एकदमै सजिलो च्याप्टर। यो जुन बक्स यहाँ मैले अगाडि नै फर्मेट बनाएर राखेको छु, भिडियो अलिक लामो नहोस् भनेर, यो बक्समा सुई सुई हाल्दै जाने, दिएको कुरा हाल्दै जाने। योभन्दा अगाडि जसरी हामीले सेट अफ क्यारी फरवार्डको कुरा हालिसक्यौँ, भिडियो बनाएर हालिसकेको छ। त्यस पछाडि प्रोभिजन फर डिप्रिसिएसन, त्यहाँनिर कसरी हामीले क्वेसनमा जे दिएको छ त्यही कुरा सुई सुई सार्थ्यौँ, त्यसरी नै यहाँ पनि सार्ने मात्रै काम हो, अरू केही खासै धेरै कुरा गर्नु पर्दैन। भ्याट भनेको त हामीले डेली लाइफमा सुनिआएको कुरा हो होइन। बिजनेस गर्ने मान्छेहरूले भ्याटमा चाहिँ कारोबार गर्नुपर्छ भन्ने कुराहरू सुनिन्छ, कन्ज्युमरले भ्याट तिर्नुपर्छ, यति पर्सेन्ट भ्याट तिर्नुपर्छ भनेर हामीले सुनिआएको कुरा हो। त्यही भएर खासै ठुलो कुरा छैन। यो सोल्युसन गर्नुभन्दा अगाडि म थोरै केही कुरा चाहिँ यहाँनिर म एड गर्न चाहन्छु यसमा। जुन चाहिँ हाम्रो च्यानलको कुरा छ, यो चाहिँ हामीलाई क्वेसनमा दिने बेलामा हामीले के कुरा झुकिनु हुँदैन भने हामीले च्यानल के आधारले बनाउने भन्ने कुरा है। यदि क्वेसनमा हामीलाई इम्पोर्टर, इम्पोर्टेड फ्रम भनेर यो इम्पोर्ट भन्ने वर्ड दिने बित्तिकै हामीले यो च्यानल 1 अनुसार यो जुन importer price, importer to manufacturer, manufacturer to dealer, dealer to wholesaler, wholesaler to retailer, retailer to consumer भनेर यो च्यानल अनुसार हामीले गर्नुपर्ने हुन्छ सोल्युसन होइन। त्यसै गरी यदि हामीलाई क्वेसनमा प्रोड्युसर भनेर हामीलाई वर्ड दियो भने चाहिँ हामीले कस्ट अफ प्रोडक्सन, त्यस पछाडि producer to dealer, dealer to wholesaler, wholesaler to retailer, retailer to consumer भनेर यो च्यानल 2 अनुसार हामीले के गर्नुपर्ने हुन्छ, सोल्युसन गर्नुपर्ने हुन्छ। अब हेरौँ हाम्रो यो 2081 मा के आधारमा दिएको छ भनेर हामी यहाँनिर क्वेसन पढ्छौँ। सुरुमा क्वेसन पढ्नतिर जाउँ र म तपाईँहरूलाई यो क्वेसन चाहिँ यही माथि स्क्रिनमा पनि राखिदिनेछु। अब मेरो क्यामेराको थोरै समस्या भइरहेको छ, भर्खर च्यानल सुरु गरेको छु, त्यही भएर जति पनि income from business, income from investment यो सोल्युसनहरू रेडी चाहिँ रेडी नै थियो, तर मैले अर्को चेन्ज गर्दाखेरि यो जुन डिभाइस चेन्ज गर्ने हुँदाखेरि त्यो सबै कुराहरू डिलिट भएर चाहिँ मैले केही कुराहरू अपलोड गर्न पाइनँ र त्यही भएर अहिले यो 10 मार्क्समा जुन 7 मार्क्समा, 8 मार्क्समा, 5 मार्क्समा सोधिने सोल्युसनहरू र इन्कम फ्रम इम्प्लोइमेन्ट त मैले हालिसकेको छु, यो कुराहरू मात्रै मैले हाल्न पाएँ, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु म। र सल्भ गर्नतिर जाउँ। 2081 को क्वेसन नम्बर 13 एमा हामीलाई के भनेको छ भने एन इम्पोर्टर। अब इम्पोर्टर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, च्यानल 1 अनुसार हामीले के गर्नुपर्ने रहेछ, यहाँनिर सोल्युसन गर्नुपर्ने रहेछ भनेर बुझ्दा भयो हामीले सिधै होइन, अरू केही कुरा सोच्नै परेन। An importer import goods paying VAT amount rupees 5200 भनेर भन्यो। अब 5200 भ्याट तिरेर चाहिँ इम्पोर्टरले गुड्सहरू के गर्यो, इम्पोर्ट गर्यो। He importer incurred carriage expenses of rupees 3000 and sold them to retailer charging 10% margin on cost भनेको छ। अब रिटेलरलाई बेच्ने बेलामा उसको क्यारिज एक्सपेन्सेस कति लाग्यो, 3000 लाग्यो। त्यस पछाडि उसले चाहिँ के आधारमा बेच्यो भनेदेखि 10% प्रफिट आफूले आफूलाई राखेर, मार्जिन राखेर चाहिँ के गर्यो, रिटेलरलाई बेच्यो। The retailer sold the goods to consumer charging 20% margin। अब फेरि रिटेलरले चाहिँ हामी कन्ज्युमरहरूलाई के गर्यो, 20% मार्जिन राखेर उसले फेरि बेचिदियो होइन, कति कति फाइदा खाएछ त उसले। On outlay with rupees 10,000, sorry 1000 as selling expenses thereon भने उसले पनि बेच्ने बेलामा उसलाई बेच्ने खर्च, अब एडभर्टाइजमेन्ट गर्यो होला उसले त्यो गुड्सको होइन, अरू अनेक खर्चहरू, उसको सेलिङ एक्सपेन्सेस चाहिँ कति लागेछ उसलाई 1000 भनेर लागेछ। अब हामीलाई रिक्वायरमा कस्ट प्राइस अफ कस्टमर भनेको छ र total VAT payable to government at each state भनेको छ। अब हामी यसलाई सोल्युसन गर्नतिर जाउँ। हामीलाई क्वेसनमा के दिइसकेको छ, गिभन के दिएको छ भने सुरुमा हामीलाई इम्पोर्टरले इम्पोर्ट गर्ने बेलामा, सरी सुरुमा च्यानल बनाऊँ ल, हामी च्यानल त बनाउनै बिर्सेछौँ नि त, हामीले च्यानल बनाऊँ। सुरुमा च्यानल बनाउने बेलामा हामी इम्पोर्टर प्राइस भनेर हामी फर्स्ट च्यानल बनाउँछौँ। यो च्यानलमा चाहिँ हामीलाई इम्पोर्टरले कति अमाउन्ट तिरेको छ भ्याटको लागि, 5200 भनेर तिरेको छ होइन। अब यो हामी यहाँ लेख्छौँ 5200 भनेर लेख्छौँ भ्याट होइन। भ्याट अमाउन्ट कति, 13% भ्याट लाग्छ हामीलाई, 5200 भनेर उसले तिरेको रहेछ गुड्सहरू इम्पोर्ट गर्ने बेलामा। अब हामीले यसमा के यो पनि निकाल्न सक्छौँ, यो पनि निकाल्न सक्छौँ, हामी यो चाहिँ निकालौँ ल, सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेर सुरुमा निकालौँ। अब हामीलाई के थाहा छ, 30% equals to 5200 भनेर भन्यो। एकदम सजिलो छ, यो हामीले 5 6 देखि नै पढ्दै आएको युनिटरी मेथडमा हामीले यसरी नै सोल्युसन गर्दै आउँथ्यौँ। 13% भनेको 5200 हो भने 1% भनेको कति हो, 5200 डिभाइडेड बाई 13 हुन आउँछ हो। अब त्यस पछाडि यो 13% 5200 हो भने यसको 100% सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट हुन्छ नि त होइन। यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटको 13% पो यो 5200 हो त भनेपछि अब 5200को 100% के हुने भयो, यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट हुने भयो नि त। त्यही भएर अब हामीले के गर्नु पर्यो, 100% equals to 5200 divided by 13 into 100 गर्दाखेरि हाम्रो यो हामी यसलाई क्यालकुलेटरमा गर्छौँ, 5200 divided by 13 into 100 गर्दाखेरि 40,000 भनेर आउने भयो। यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेर हामीलाई के आयो, 40,000 भनेर आयो।
अब यो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको त selling price excluding VAT plus VAT amount हो। यसलाई हामी 40,000 प्लस 5200 भनेको 45,200 भनेर सजिलैसँगले लेख्न सकिहाल्छौँ। अब यो भ्याट पेबल टु गभर्मेन्ट हामी अन्तिममा गरौँ, यो अन्तिममा बुझ्छौँ यसको बारेमा। अब यो इम्पोर्ट गर्ने बेलामा हामीलाई कुनै पनि खर्च भनेर कुनै भ्यालु एडेड त्यस्तो केही पनि एक्सपेन्सेसहरू देखाएको छैन, त्यही भएर हामी भ्यालु एडेड भनेर त्यसलाई ड्यास लेख्छौँ। अब यो कस्ट प्राइस भनेर हामीले लेख्दा पनि हुन्छ, नलेख्दा यतिकै छोड्दा पनि, ड्यास लेखेर छोड्दा पनि हुन्छ, हामी चाहिँ लेख्छौँ। अब यहाँ के आधार कति लेख्छौँ भनेदेखि हामीलाई थाहा छ cost price excluding VAT plus value added भनेको यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट हो, होइन? कस्ट प्राइस र हामीलाई लागेको लागत अरू एक्सपेन्सेसहरू जोडेर चाहिँ के हुन्छ, हामीलाई सेलिङ कतिमा बेच्ने भनेर थाहा हुन्छ नि त। त्यही भएर यहाँ हामीलाई जिरो भनेर दिइसकेको छैन भनेपछि हामीले यहाँनिर 40,000 लेख्दाखेरि हाम्रो केही पनि बिग्रिँदैन, हामी यसमा 40,000 भनेर लेख्छौँ। हाम्रो सुरुको सक्यो, यो tax VAT payable to government बाँकी छ, यो पनि एकदम सजिलो छ, यो अहिले लास्टमा भनिहाल्छौँ है, केही छैन। अब त्यस पछाडि हामी अर्को च्यानल बनाउँछौँ, इम्पोर्टर टु रिटेलर। इम्पोर्टरले रिटेलरलाई बेचे, त्यही भएर हामी के गर्छौँ, इम्पोर्टर टु रिटेलर भनेर अर्को हामी च्यानल बनाउँछौँ। अब यसमा हामीले कस्ट प्राइस एक्सक्लुडिङ भ्याट भनेर चाहिँ यो जुन सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेर दिएको छ नि, हो यो अमाउन्टलाई हामी के लेख्छौँ, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट भनेर इम्पोर्टर टु रिटेलरको अमाउन्टमा यसरी लेख्छौँ, होइन? जुन यो इम्पोर्टर प्राइसको, इम्पोर्टरले बेच्ने प्राइस चाहिँ हाम्रो रिटेलरको के हुन्छ, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट भनेर हुन्छ। अनि यसरी हामी यो एरो देखाएर यहाँनिर लेख्छौँ। अब त्यस पछाडि हामीले भ्यालु एडेड निकाल्नुपर्ने हुन्छ, किनभने यहाँनिर हामीलाई के दिएको छ भनेदेखि importer incurred carriage expenses of rupees 3,000 and sold them to retailer charging 10% margin on cost भनेर भनेको छ। अब यहाँनिर हामी वर्किङ नोट भनेर यहाँ वर्किङ नोटमा देखाउँछौँ हामी है, वर्किङ नोट भनेर हामी देखाउँछौँ। वर्किङ नोट जुन इम्पोर्टर टु रिटेलरको केसमा भ्यालु एडेड, भ्यालु एडेडको फर्मुला के हो? एडिसनल कस्ट प्लस प्रफिट भनेको हाम्रो भ्यालु एडेड हो। एडिसनल कस्ट भनेको हामीलाई क्यारेज कति लागेको छ, 3,000 भनेर लागेको छ, प्लस अब प्रफिट भनेको त हामीले जुन कस्ट, टोटल कस्टको हो नि त, टोटल कस्टको चाहिँ प्रफिट निकाल्छौँ हामी, होइन? टोटल कस्टको प्रफिट निकाल्छौँ। अब 3,000 एक्सपेन्सेस लागेको छ, हाम्रो सुरुको कस्ट एक्सक्लुडिङ भ्याट कति छ, 40,000 छ। अब हामी के गर्छौँ, 40,000 प्लस यो 3,000 भनेको चाहिँ जुन हाम्रो एडिसनल कस्ट लागेको छ इन्टु कति पर्सेन्ट मार्जिन राखेर बेच्छ भनेको छ रिटेलरलाई, 10%, त्यही भएर 10% भनेर लेख्छौँ। यो 3,000को 3,000 नै हुन्छ, प्लस यो 40,000 plus 3,000 into 10% भनेको 43,000 इन्टु 0.1 भनेको 4,300, 4,300 हुन्छ। यो भनेको 7,300 भनेर आयो हाम्रो भ्यालु एडेड, होइन? यहाँनिर अब लेख्छौँ हामी 7,300 भनेर हामी के गर्छौँ, भ्यालु एडेड भनेर लेख्छौँ। अब यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेको त हाम्रो के हो, यो 40,000 प्लस 7,300, यो दुइटा जोडेर हाम्रो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेर आउँछ। यो भनेको 47,300, होइन? 47,300 भनेर आइसक्यो हाम्रो सेलिङ प्राइस। अब सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेर हाम्रो 47,300 भनेर आयो। अब हामी यसमा भ्याट, यसको भ्याट निकाल्छौँ। यो अमाउन्टको 13% कति हुन्छ, 43, sorry, 47,300 into 0.13 भनेको 6149 भनेर आउँदो रहेछ हाम्रो भ्याट। 13% भ्याट कति आउँदो रहेछ, 6149 भनेर आयो है। अब त्यसै गरी यो दुइटालाई एड गरे पछाडि हाम्रो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेर आउँछ, यहाँनिर आउँछ 47,300 प्लस 6149 भनेर हाम्रो कति आयो, 53449 भनेर यो आयो हाम्रो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेर आयो है। अब यो भ्याट पेबलको टु गभर्मेन्ट हामी अलिक पछि कुरा गर्छौँ। अब त्यस पछाडि हाम्रो लास्टमा हुन्छ रिटेलर, रिटेलर टु के हो, कन्ज्युमर, रिटेलर टु कन्ज्युमर भनेर हामी यहाँनिर लेख्छौँ, रिटेलर टु कन्ज्युमर भनेर, रिटेलर टु कन्ज्युमर भनेर लेख्छौँ। अब रिटेलर टु कन्ज्युमरको यो कस्ट प्राइस एक्सक्लुडिङ भ्याट भनेको हामीले जसरी यहाँनिर अघि तानेको थियौँ त्यसरी नै यो अमाउन्टलाई हामी के भन्छौँ, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट भनेर रिटेलर टु कन्ज्युमरको कस्ट प्राइस भनेर यो सेलिङ प्राइस हामी यसरी तान्छौँ। अब यहाँनिर पनि हामीले के गर्नु पर्यो, भ्यालु एडेड भनेर निकाल्नु पर्यो। यहाँ पनि हामी वर्किङ नोट गर्छौँ जुन चाहिँ रिटेलर टु कन्ज्युमर भनेर। भ्यालु एडेड भनेको के थाहा छ हामीलाई, भ्यालु एडेड भनेको एडिसनल कस्ट प्लस प्रफिट, होइन? एडिसनल कस्ट प्लस प्रफिट भनेर थाहा छ। अब यो अघि के भनेको छ, सेलिङ एक्सपेन्सेस लागेको छ नि त रिटेलरको त, होइन? 20% मार्जिन राखेर कन्ज्युमरलाई बेच्छ भनेर भनेको छ, होइन? त्यसमा पनि सेलिङ एक्सपेन्सेस चाहिँ कति लागेको छ, 1,000 चाहिँ उसको सेलिङ एक्सपेन्सेस लाग्यो। उसले एडभर्टाइज गर्यो होला अथवा केही खर्च गर्यो, सेलिङलाई अझै प्रभावकारी बनाउनको लागि केही खर्चहरू उसले गर्यो होला, जसले गर्दा उसको सेलिङहरू अझै इन्क्रिज भएर जाओस् भनेर उसले केही कुराहरू खर्च गर्यो, त्यो एक्सपेन्सेस लागेको छ 1000। अब हाम्रो एडिसनल कस्ट कति छ यहाँनिर? 1000 भनेर दियो। प्लस अब प्रफिट निकाल्ने बेलामा अघि मैले कुरा गरिहालेँ, टोटल कस्टको प्रफिट निकाल्छौँ। अब यो भनेको हामीलाई कति दिएको छ? यो cost price excluding VAT कति दिएको छ? 47,300 भनेर दिएको छ। त्यही भएर 47,300 प्लस यो एडिसनल कस्ट भनेको 1000 भयो, इन्टु यसको कति? 20% भनेर प्रफिट मार्जिन राख्छ भनेको छ। त्यही भएर यो थाउजन्डको थाउजन्डै भइहाल्यो। प्लस अब 47,300 प्लस 1000 भनेको 48,300 इन्टु 0.2 गर्दाखेरि हाम्रो कति आउँछ? 9660 भनेर आउँदो रहेछ। अब यो भनेको हाम्रो कति भयो? 10,660 भनेर आयो भ्यालु एडेड, होइन? अब हामी यो भ्यालु एडेडको अमाउन्टलाई कहाँनिर गएर लेख्छौँ? यहाँनिर 10,660 भनेर यहाँनिर लेख्छौँ भ्यालु एडेडमा। अब यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेको के हो? यो दुइटालाई जोडेर आउने अमाउन्ट हो। यो दुइटालाई जोडेर कति आउँछ? 57,960, होइन? 57,960 भनेर आउँछ। अब यो 57,960को 13% भ्याट निकाल्नु पऱ्यो। भ्याट अमाउन्ट हामीले 57,960 इन्टु 0.13 भनेर गर्दाखेरि कति आयो? हाम्रो पोइन्टमा आएको छ यो 7534.8 भनेर आएको छ। हामी यसलाई पोइन्टमा नलेखिकन 7535 भनेर लेख्थ्यौँ, किनभने 0.8 आइसकेको छ। 0.8 भन्दा, 0.6 भन्दा माथि हामी के गर्छौँ? पछाडि आउने नम्बर लेख्छौँ। अब यो दुइटालाई जोडेर कति आउने भयो? 57,960 प्लस 7535 भनेर आउँदाखेरि 65,495 भनेर आयो यहाँनिर। सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेर त्यति अमाउन्ट आयो है। अब हामीले लास्टमा गर्नुपर्ने भनेको जुन भ्याट पेबल टु गभर्मेन्ट भनेर मात्रै हामीले राखिरहेको छौँ। अब यो चाहिँ कसरी गर्ने हो भनेदेखि योभन्दा अगाडि म यहाँनिर अर्को कुरा के भन्छु भने यो टोटल भ्याट पेबल जुन छ, होइन, टोटल भ्याट पेबल भनेर जुन छ, यो टोटल भ्याट पेबल यहाँनिर मैले ड्यास दिएँ ल, यहाँनिर तल यहाँ टोटल भनेर लेख्नु होला। यहाँनिर मैले कन्ज्युमर यहाँ भयो, यहाँ टोटल, यो टोटलको लागि ठाउँ हो, यो चाहिँ टोटलको लागि ठाउँ हो। यो जुन लास्टको यो भ्याट 13%, यो 7535 भनेको छ, यो अमाउन्ट चाहिँ यहाँनिर इक्वल हुनुपर्छ, यहाँ आउनुपर्छ। यो तिनवटा अमाउन्ट जोडेर चाहिँ हाम्रो कति आउनु पर्यो? यो 7535 भनेर चाहिँ यो भ्याट अमाउन्ट चाहिँ गभर्मेन्टलाई पे गर्ने यहाँको ठ्याक्कै इक्वल यहाँनिर आउनुपर्छ। अब यो सुरुको जुन छ, सुरुको यो जुन भ्याट 13% भनेर जुन इम्पोर्टरले इम्पोर्ट गर्दाखेरि भ्याट तिरेको छ, यही अमाउन्टलाई सर्लक्क यहाँनिर लगेर राखिदिने हो। अब यो सेकेन्डमा के गर्ने? यो फेरि सर्लक्कै राख्ने भन्ने हुँदैन है। हामीले के गर्नुपर्छ भनेदेखि यो इम्पोर्टर टु रिटेलरलाई लागेको भ्याट माइनस माथि इम्पोर्टरलाई लागेको भ्याट भनेको 6149 माइनस 5200 भनेर लेख्छौँ। अनि त्यस पछाडि के हुन्छ? 949 भनेर लाग्छ। त्यसै गरी अब तल पनि यो जुन 7535 भन्ने छ, यो माइनस 6149 भनेर गर्नु पर्यो। अनि त्यस पछाडि के आउँछ? 1386 भनेर आउँछ। यो तिनवटालाई जोडिसके पछाडि हाम्रो अन्तिममा आउने भनेको यही 7535 भनेर आउँछ। तपाईँहरू क्यालकुलेट गर्नु होला। अब के सोधेको थियो हामीलाई यहाँनिर? कस्ट प्राइस अफ कस्टमर भनेर सोधेको थियो। कस्ट प्राइस अफ कस्टमर। अब कस्टमरको प्राइस कति हो त? कस्टमरलाई लाग्ने प्राइस भनेको जुन हाम्रो सेलिङ प्राइस इन्क्लुडिङ भ्याट छ नि, यो हो। हामीले किन्ने बेलामा हामीले तिर्नुपर्ने रकम भनेको यो हो। त्यही भएर हामी यहाँ के लेख्छौँ? 1 नम्बरमा के लेख्छौँ हामी? Cost price of customer equals to यो 65,495 यो, होइन? अब हाम्रो टूमा के दिएको छ हामीलाई? Total VAT payable to government at each stage भनेर भनेको छ। हरेक च्यानल, हरेक स्टेजमा हामीलाई भ्याट पेबल टु गभर्मेन्ट कति भयो भनेर सोधेको छ। अब यो यहाँनिर लेख्दा पनि हुन्छ, नत्र किनभने हामीलाई आइसकेको छ, यहाँनिर देखिसकेको छ। अब यहाँ लेख्दा पनि भयो, नलेख्दा पनि हाम्रो यहाँनिर आइसकेको छ भनेर टिचरहरूले मार्क्स चाहिँ दिनुहुन्छ। तर पनि हामी यहाँ लेख्थ्यौँ। अब लेख्छौँ, लेख्न चाहिँ लेखिदिउँ, total VAT at importer price भनेको 5200, होइन? त्यस पछाडि इम्पोर्टर टु रिटेलर भनेर हामी लेख्छौँ 949, होइन? त्यसै गरी रिटेलर टु कन्ज्युमर भनेर 1386 भनेर यसरी लेख्छौँ। यति गरिसके पछाडि हाम्रो 5 मार्क्स त झ्यापै आइसक्यो। एकदम सजिलो छ, केही गर्नु पर्दैन, होइन? तपाईँहरूले एकचोटि मात्रै हेरेर मात्रै जानुभयो भने पनि, प्र्याक्टिसै गरिराख्नु पर्दैन, हेरेर मात्रै जानुहुन्छ भने पनि यो सबै कुराहरू तपाईँले एकैछिनमा गर्न सक्नुहुन्छ। मैले चाहिँ थोरै अलिकति तपाईँहरूलाई बुझाउने भएको हिसाबले गर्दाखेरि अलिकति लामो भयो। तपाईँले इक्जाममा लेख्ने बेलामा त यो त तपाईँले 5 मिनटमा, 5 मिनटमा 5 मार्क्स तपाईँको ठ्याप्पै आइहाल्छ, खल्तीमा आउँछ। त्यस पछाडि इक्जाम अरू त फाँडु भइहाल्छ तपाईँहरूको।